हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। फाइनली काम सकियो। सो म घर हिँड्दै हो। सो घरबाट फोन आएको थियो अनि एकैछिन चाहिँ त्यहाँ खाजा ल्याइदिनुहोस् भन्ने मेरो छोरीको डिमान्ड चाहिँ थियो। सो ऊ यहाँ खाइराख्दो चाहिँ रहेछ होइन। अब यहाँ नजिकै हो किनकि मेरो छोरी चाहिँ यहाँ आइराख्दो रहेछ खानलाई चाहिँ। सो खास म अब यहाँ यता म जाने चाहिँ होइन। सो नजिकै नै छ यहाँ होइन। यो खाजा घर चाहिँ रहेछ, छोटु चाट पसल भनेर चाहिँ रहेछ, यहाँ रहेछ अझ होइन। छोटु चाट पसल, छोटु खाजा घर रहेछ यार। छोरी चाहिँ आइरहेको हुन्थ्यो, मलाई यहाँबाट खाजा चाहिँ ल्याइदियो भने। सो म बिस्तारै चाहिँ यहाँ आएँ। छोटु भाइ चाहिँ यहाँ रहेछ कि। अब हेलो छोटु भाइ, ग्रेट है। म भाइकोमा अब फ्रेस है, किनकि अब हुन त अब कति हामी कता कता गइरहेको हुन्छ होइन। अनि त्यहाँ फेरि अब त्यो हाइजेनिकको कुराहरू आउँछ नि त होइन। त्यहाँ क्लिन एन्ड होइन कुजी छ तर होइन it's very clean क्या यार है। त्यो चाहिँ हो, छोटु भाइले चाहिँ त्यो एकदम मेन्टेन गरेको रहेछ। बच्चाहरू नि, मेरो छोरी पनि सिधै तिम्रो नाम लिएर यहीँ अस्ति बुढी र म पनि आएको थियो क्या यहाँ। अनि
यसलाई भन्नु पऱ्यो कि तेरो अलि टिकटकमा अलि छोटु खाजा घर मेरा भाइ कटिङ चिया मिलेगा इधर मिलेगा
ए होइन
यस्तो यस्तो गरेर देखाउनु पऱ्यो।
ठिकै छ।
यस्तो हेर्नु सर।
के अरे
छोटुको विज्ञापन गर्न लागेको कि
त्यस्तो त केही परेन, जे छ होइन त्यही ठिक छ छोटु होइन।
छोटुकोमा विज्ञापन
यस्तो टोपी पनि लाउनु पर्यो।
म एक्लै अरू दाइले
जोक्स पार्ट साथीहरू, सबैले आफ्नो आफ्नो पर्सपेक्टिभ राखिरहेको हुन्छ, तर उसले गरिरहेको जुन कुरा छ त्यो चाहिँ एकदमै एप्रिसिएटेबल चाहिँ रहेछ। किनकि अब क्या फ्रेस छ क्या उसले है। यहाँ अब हामी हेर्न सक्छौँ यो सानो कुजी ठाउँ छ, बट उसले धेरै कुराहरू सफा है क्या मजाको चाहिँ बनाएर राखिरहेको चाहिँ रहेछ। सो हेलो हेलो, सो कहाँको चिन्नु भएन तपाईँले?
त्यहाँ
चिनिन्न यसलाई? तपाईँ यहाँको होइन? ए त्यतिखेर तपाईँ त्यही भएर यो बिचरा यहीँको होला कि तपाईँ चाहिँ यहाँको होइन, यो चाहिँ यहाँको होला। हेलो,
होइन,
न तपाईँ त कहाँ छिर्छ त नि अर्काको घर हो। बिचरा सुरु देखेर मलाई अनौठो लागेर होइन,
सफा गरेर अपरेसन
घरिघरि चाहिँ यस्तै हुन्छ है साथीहरू होइन। अलिअलि त्यो थटहरू चाहिँ आइरहेको हुन्छ। सो म एकैछिन चाहिँ यहाँ चाट भनेको छु छोरीले। सो म चाट चाहिँ उहाँहरूलाई टेकअवे पनि हुँदो रहेछ होइन, प्याकेजिङ गरेर घर लैजानु पनि मिल्दो रहेछ।
कसले कसले
सो म एकैछिन त यहाँ त्यो चाटहरू कलेक्ट गर्छु, तिनीहरू कुरिरहेको छ। आफ्टर that फेरि म उता पनि बुढीलाई लिएर जानु छ होइन, सानो काम छ। सो म त्यहाँ पनि एकचोटि चाहिँ जान्छु।
अनि रौना पायो भने मैले तँलाई दिन्छु पाउन पर्ने कि रोटी त रौना
भाइले यहाँ फ्रेस बनाउँदैछ, हेर्नुहोस् है, म अलिकति देखाउँछु राम्रो गरेर। म यति मात्र देखाउँछु है छोटु भाइ।
हजुर हुन्छ।
मान्छेहरूले ल हेर्नुहोस् है, सिँगडा कसरी ऱ्याप गरिन्छ हाम्रो भाइले देखाउनु भएको छ।
खोजेर त्यहाँ अहिले म भइहाल्छु।
यसलाई लिएर यो भाइले चाहिँ घरमै बसेर पनि तपाईँहरूले चाहिँ यो टाइपका होइन स्लो गरेर गऱ्यो भने तपाईँहरूलाई मैले सिँगडा कसरी बनाउने भनेर पनि सानो, किन फोल्ड गर्न गाह्रो हुन्छ, किन मान्छेलाई कन्फ्युजन हुन्छ नि त। मैले पनि कति ट्राई गरिरहेको चाहिँ हो, बट फोल्ड गर्न गाह्रो हुन्छ कि होइन। फ्रेस लालमोहनहरू पनि बहिनीले हाल्दै हुनुहुन्छ। म पनि न्युली इन्ट्रोड्युस चाहिँ हो। त्यो छोरीहरू यो बाटो ट्रेनिङ जाने बेलामा यही बाटो बस यहाँबाट चढेर जान्थ्यो नि त। अनि यिनीहरू यहाँ चाट खाएर होइन केही खाएर जाँदो रहेछ। सो उनीहरू चाहिँ परिचित रहेछ। छोटु भाइ चाहिँ फेमसै रहेछ, अझ स्कुले बच्चाहरूसँग चाहिँ धेरै फेमस रहेछ भाइ चाहिँ। देयरफोर अब म पनि रेकमेन्ड गरेर यहीँ नै आएँ। सो अब एकैछिन घर जान्छु, खाजा खाएर बुढीलाई लिएर निस्किन्छु, के कस्तो हुन्छ अनि we will join है साथी। Stay tune guys. ल साथीहरू, म भर्खरै आइपुगेँ यहाँ फेरि चाट खाने भनेर। हेलो बेटु। ल साथीहरू, हाम्रो त खै उसै नचाहिँदो रहेछ क्या, लाइटै बेटु। ठिक छ नि चाट? किन छोटोकोमा भनेको तिमीले फेरि त्यहाँ तिमीहरू रिस्ता तिमीहरू उता जाँदा खान्थ्यो?
अँ।
त्यही त मिठो हुँदो रहेछ कि के हो?
अँ, हुन्छ।
हो त्यो लाइट आएको लाइट होइन बेटा। भनेपछि छोटुले, मैले भन्दै थिएँ छोटुलाई, छोरीहरू यहाँ आउँदा रिस्ता तिमी जान्थ्यौ? तर दामी बनाउँदो रहेछ है फेरि। तर फेरि हाइजेनिक पनि रहेछ क्या, कस्तो राम्रो सफा रहेछ क्या है। सबै पाउँदो रहेछ बाबु त्यहाँ, लड्डुहरू त्योहरू।
मिठाईहरू।
म गइसकेको।
अस्ति तिमीले मम्मीले अस्ति समोसा लिएको नि त्यहाँ हो नि त होइन बाबु? मिठो थियो त्यहाँ?
ठिकै हो।
मिठो थियो कि ठिकै हुने हो। हामीले पनि खाएको हो नि त तल लगेर। कहाँ mummy daddy hospital, daddy hospital हुँदाखेरि चाहिँ लिएर गएको बेटा, तर मिठो थियो।
होइन, हस्पिटलमा हुँदाखेरि।
बल्ल मम्मीले लस्सी खुवाउनु लाग्छ, केरा कुहियो क्या?
कुर्दा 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 कुर्दा।
अब मलाई के भन्छौ त नि लस्सी बनाउँदा, मेरो गल्ती त कहाँ हो र, होइन बेटा?
खालि त्यही भन्छ।
ल साथीहरू, अब हामी खाजा आइपुग्यो, सो फेरि भेटौँला है साथी। हाम्रो घर आज लस्सी नै बनायो बुढीलाई, फुर्सद भएर रहेछ। लस्सी बनाउने बित्तिकै त मेरो बुढीलाई फुर्सद भएर रहेछ, बिचरा माया गरेको होला नि कुहिएला भनेर।
चम्चा राखिसक्यो। चम्चा
चम्चा भन्नाले
चम्चा चाहियो नि त।
ए अँ देऊ न छोरालाई चम्चा खै नि।
होइन, मैले यही खान्छु।
ए यसले खाने भनेको किन नि?
अँ, यत्तिकै राखिसकेको थिएँ अनि किन फेरि चम्चा उसको।
ए चेयर्स वाइफे, चेयर्स। हाम्रो नि कोका कोलाको
कोकको बोतलमा, कोकको गिलासमा
के केरा मात्र ठोसेर मम्मीले।
लस्सी। कोक त अहिलेसम्म खाएको छैन त्यहाँ।
चिल गाइस। ल
अब जाडो लाउनुलाई अनि खाजा के खाने होला, के खाने होला भन्ने हुँदो रहेछ क्या तातो।
आज खाम भनेर खै तिमीहरूले फेरि यस्तो छोरालाई फेरि कताबाट खानु मन लागेको थियो यस्तो,
भोलि त म उसहरू बनाउँछु, निम्किनहरू। मलाई हो, मैले भनेको।
फेरि छोरीको नाम लिएको थियो त अनि।
मम्मीले उसो भन्दा समोसा हाल्नु थियो, चाटको याद आएर चाट भन्दा चिच्चाको
ए
मलाई त चाट मनपर्छ,
फेरि छोरीको न्यु पारी चाट मैले खाएँ हो कि के हो?
चाट मनपर्छ, तर गुलियो नराख्दो रहेछ क्या हो।
राखेको छ।
छ नि माथि यत्रो गुलियो त हो नि। खासै हाइजेनिक त होइन, तर कहिलेकाहीँ मुख फेर्न। चाट त कहिले खान्छ र हामीले, कति खाइन्छ वर्षौँ पछि चाटै खाएको छैन यार कतिपय। हामीले चाट खायो र बिचमा बेटा।
भर्खर बनाउँदै रहेछ र तातो।
हेर न कस्तो फ्रेस छ नि त, फ्रेस भएर नि ल्याएको हो बाबु। साथीहरू हामी त निस्क्यौँ है घुम्न डुल्न भए।
है।
ल एकैछिन चाहिँ हामी यसो चौथेतिर यसो हिँडडुल गर्दै श्रीमतीलाई यसो डुलाउनु पऱ्यो होइन। हिजो बाघ आउँछ भनेर डरायो के अरे, बाघ आउला नआउला बुढीको सातो गयो अरे। अब राति कहिले पनि पानी लिन जान भन्दैछ के अरे, त्यही भएर यतातिर डुलाउन ल्याउनु पऱ्यो भनेर बुढीलाई जान्न होला नि अब त होइन।
के भन्छ, पल्टी चाहिँ
कहाँ के पल्टी हो? ल साथीहरू हामीहरू ट्याक्क माथि पानी गुम्बा यहाँ नै हो एउटा, तर यहाँको के हो ल बाबु।
यहाँ पनि छ नेपाली ठाउँ यहाँ। तपाईँ त्यही गीतमा होइन नाचेको, गीतमा नाचेको नत्र भने जिन्दगी व्यर्थ छ भागी होइन होइन। के नाचेको होला है?
म भन्दा पनि उनीहरूले नाचेको गरेको हो क्या।
चिसो सुरु भइसकेछ बुढो।
अरू कलाकार साथीहरूले हो कि, अरू कलाकार साथीहरूले रोज्नु भएको गीत हो कि त्यो चाहिँ।
ए
मैले मात्र कहाँ आउँछ नि त्यो, होइन नि त, अरू कलाकारले रोज्नु भएको।
तपाईँले अघि गीत गाउँदाखेरि मैले हो त्यो झलक्क सम्झिएँ क्या, तपाईँ नाचेको त्यही भएर।
नत्र भने जिन्दगी
यहाँ बाइकरहरू ओहो कति धेरै हो नि फेरि।
गौडामुख गौडामुख आयो।
आइयो गौडामा। अब तिहारको चलपल सुरु हो कि, हेर्नु न, हेर्दै कस्तो र तिहार तिहार रमाइलो रमाइलो हुँदैछ क्या।
भैलो सैलो
हेर्नु न मान्छे कति धेरै प्याक छ नि पुरै।
देउसी भैलो हो क्या अब।
अँ
भाइ बहिनीहरूको चाहिँ जम्का भेट यताउति भइरहेको हुन्छ होइन, भैलोको नृत्यहरू सिक्ने यताउति चाहिँ भइरहेको हुन्छ नि त।
तपाईँको केही
स्पेसियल चाहिँ खै के हुन्छ, मेरो त काम होला नि बुढीलाई लिएर पुरा चाहिँ देउसी भैलो
खालि बुढी बुढी नभन्नु,
देउसी भैलो देखाउने।
एकजना छोरा लग्छ नि त छोरा है घुमाउने, बारी वरिपरि घुमाउने छोरा।
अरू त कहाँ लाने होला यार साथीहरू यार, मलाई
अहिले खुसी छ,
अरू त अब
खुसी त हुनै पऱ्यो नि अब, के खुसी भयो भने होइन। यहाँ त है फेरि के अरे उसमा अस्ति नि हामी आएको होइन एक्चुली ईदमा मेला लाग्ने, कस्तो रमाइलो हुँदो रहेछ। रमाइलो भनौँ भने नि झिलिमिली हुन्छ रहेछ। मैले त त्यो मन्दिर त वास्तै गरेको थिएन नि त, मन्दिर पनि रहेछ यो बाटोमा,
मन्दिर बाबु ल मन्दिर जान्छ।
यादै गरेको थिएन कि। लु सी you later.
Highway पनि आउन लागिसक्यो।
मैले यहाँ एलिफेन्ट इयर भन्ने एउटा प्लान्ट देखेको, कति धेरै छ क्या त्यहाँ, तर मान्छे बिन्नन् होला कि है। बाहिर चाहिँ खुल्याम छ त्यहाँ, उता अलि माथि।
एलिफेन्ट प्लान चाहिँ
अहिले पछि जाने बेलामा यसो गर्नुपर्छ है, नआँट्ने क्या। कस्तो मन परेछ क्या त्यो प्लान्ट। ओहो यहाँको बग्ने ठाउँ my God, dusty. नुहाएर आएको खत्तम भयो नि, नुहाएर आएको खत्तम भयो नि। अनि oh my God, मुखैभरि धुलो। प्लेन आउँदैछ बुढो, हेर्नु न। ओ प्लेन आउँदैछ बुढो। ओहो किन होला त्यो क्वाइँ क्वाइँ गर्दै बस्ने, बस्दिनु न। यहाँ कति हजार भएको तपाईँलाई? ओ my God, यो हाइवेमा त बाटो काट्न कति गाह्रो। अनि यहाँबाट फेरि सुस्स लिन पर्छ, अनि साइड दिनुपर्छ। ला माथिबाट जानु पर्यो, त्यहाँ त बस्ती रहेछ नि त। अनि
त्यसो पाराले मान्छे किन चाहिँ चान्स मारेर आएको त्यो स्पेसमा, त्यहाँ बाटो छ अनि बाटो पनि के अन्त
माथिबाट घुम्नु पर्यो आज त। ए लौ न, यहाँ कति ठुलो स्काभेटर।
तर
पानी सुकिरहेछ बुढो आज यहाँ।
बन्थ्यो नि त होइन यहाँ त है,
अँ आज सुकाएर रहेछ क्या यहाँ।
कहिले बन्ने यहाँ कति टाइम लाग्यो बन्ने कहिले हो भनेको क्या यहाँ त।
हेत्तेरिका, कहिले बन्दैन, बन्न त बन्छ, अझै लाग्छ होला 2 वर्ष जति।
सुरु गर्नुपर्छ नि यहाँ त है,
अनि ओ my God, यस्तो धुलो आज नआएको केही मतलब त भएन। अनि
यत्रो घुमेर आउनु।
ओ यहाँ पानी त यताबाट पो आउँदो रहेछ त। ए दिमाग लाउनु पऱ्यो नि पासमा कस्तो होला। हेत्तेरिका, तपाईँ के हो, मलाई शङ्का त लाग्थ्यो क्या
यहाँ दामी पानी।
पहिला यहाँ बाटोमै बग्थ्यो नि त यो पानी। मलाई फेरि एकदम रमाइलो लाग्ने कि, फेरि बाटोमै बग्थ्यो। अनि यो बाटो त अग्लोको बनाएको हो नि त, अनि कति रमाइलो लाग्थ्यो क्या मलाई त्यो बाटो देखेर। पानी हिँडेको देख्ने बित्तिकै रमाइलो लाग्छ क्या।
ल, welcome here.
Yes, thank you. साथीहरू, अब एकैछिन चाहिँ होइन, ठिक छ, अब काम सुरु।
एकछिन हाम्रो यहाँ काम सुरु हुन्छ।
नाइट काम पनि हामी, नाइट काम पनि हाम्रो सुरु हुन्छ होला भनेको।
Part time.
Night काम अब जसरी हुन्छ अगाडि बढ्नुपर्छ साथीहरू।
कस्तो गर्मी है यहाँभित्र, गर्मी है।
सो
उता नि लगाउनु न त्यो
ए यो पनि लगाउनु।
तिनीहरूलाई।
यस, पचास सबै यहाँ फुल खोलेछ साथीहरू। यहाँ केही काम छ, सो यसो बुढी र म मिलेर काम सकेर त्यहाँबाट निस्किन होला होइन वाइफी? अनि
ल बाई।
गाइस, हामीहरू भर्खरै आइपुग्यौँ। बेटाले के गर्दैछ? के भयो भनेको वाइफी? के भयो भनेको? ल, हामीहरू भर्खर आउँदैछौँ। भेटो स्प्राइट मम्मीलाई चिसो चिलमा। र मम्मीले पनि दुःख दियो क्या तिमीलाई? होइन, के भन्छ यसलाई चाहिँ खास
खै थाहा छैन।
ठ्याक्क भन्नु त, भन न तिमीले अन्डरस्ट्यान्डिङमा आफ्नो।
थाहै होइन।
ल,
सानो मात्र भन्दैन।
राखे मात्र त भनेको त।
राखा मात्र भनेको। अनि मम्मीलाई के गरेको हो त नि यो?
हेल्प गरेको।
हेल्प गरेको। ल, मेरो छोरीले मम्मीलाई हेल्प गर्नु भएछ है गाइस। वाइफी फेरि 32 देखाएर। तिमी फेरि के हो त नि खुसी भएर छोरी हेल्प गर्ने भयो भनेर।
के खुसी हुने हो?
ल छोरीलाई गाइस, हामीहरू भर्खरै भर्खरै आइपुग्यौँ। वाइफलाई यसो चलपल दिएर लिएर आएको। अब स्कुटरमा घुमाउँदा पनि थाक्ने अब यस्तो हबडा छ।
बाटो त्यस्तै छ, सिलिप त परेको बाटो छैन, अन्त थाकिहाल्छ नि।
ल ल, हाम्रो चाहिँ सर्भिस पर्सन चाहिँ ठ्याक्क आउनुभयो।
त्यही माथि यति मोटो शरीर,
यस्तो छ है साथीहरू, यो हो नि त। Thank you. ल ल चिल।
Welcome.
ल साथीहरू, यस्तो छ है। के बाबुआमालाई हेर्ने भयो मेरो छोरा। के हो? हो
जिब्रो नि चिरेर पार्यो
हो र।
स्प्राइटले।
ल साथीहरू, अब एकछिन भर्खर आइपुग्यो। वाइफले डुलाएको डुलाइ, कति डुल्ने, नाके लाग्ने गरेर डुलाइदिने।
कान्न भएर डुल्छ।
ल साथीहरू, अब एकैछिन कुक गर्ने होला होइन। ल साथीहरू, खासै अब खाना पकाउने खाने त्यही नै हुन्छ रेगुलर, तर म बनाउँछु खाना चाहिँ आज होइन। सो त्यसरी जान्छ। अब तपाईँहरूसँग अब त्यही भिडियोमा त्यही खानाको म जोड्न चाहिँ चाहिनँ। म्याक्सिमम् भिडियो हेरेर सपोर्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब त्यही हो, स्पेसली चाहिँ खास के हो भन्दाखेरि अब झट्ट हेर्दाखेरि कस्तो लाग्न सक्छ भिडियो, मलाई चाहिँ प्रतिक्रिया पनि गर्नु होला तपाईँहरूले। तर एन एडिक्ट होइन, आफ्टर होइन, free from the mood altering substance होइन, अनि त्यो सब्सटेन्सहरूबाट टाढा भइसके पछाडि चाहिँ होइन लाइफहरू कसरी सस्टेन गरिरहेको छ अनि लाइफहरूलाई चाहिँ कसरी होइन अझ अगाडि मुभ अन गरिरहेको छ भन्ने कुराको म्यासेज चाहिँ हो होइन। सो that all अफेयर्समा चाहिँ विभिन्न मुड अल्टरिङ सब्सटेन्सहरूले चाहिँ लाइफ डिजास्टर गरिरहेको हुनसक्छ, अनम्यानेजेबिलिटीमा चाहिँ होइन लाइफहरू एक्सपेन्डिज गरिरहेको हुनसक्छ नि त। अनि सो that त्यो पश्चात पनि होइन इन जर्नी अफ रिकभरी होइन लाइफ कसरी इन्हान्स अथवा चाहिँ कसरी मुभ अन भइरहेको छ भन्ने कुरालाई चाहिँ अलिकति यो चित्रण गर्न खोजेको। विशेष गरी पोखरेल लोकल केटोको भ्लगमा चाहिँ जहिले नि यो त्यो भन्ने खालको होइन, अझ धेरै कुरा चाहिँ कस्तो आउँछ भने घरकै अलिकति मोनोटोनस टाइपको, तर मेरो चाहिँ त्यो कस्तो भन्दाखेरि how I होइन मैले कसरी सर्भाइभ गरिरहेको छ भन्ने कुरालाई चाहिँ मैले अलिकति पोर्ट्रेट गर्न खोजिरहेको चाहिँ हो होइन। अनि कति त मुड अल्टरिङ सब्सटेन्सबाट फ्री हुन पनि गाह्रो हुन्छ, किनकि अब it's take time होइन। अनि धेरै हामीले अनि कम्युनिटीमा चाहिँ त्यो खालको होइन इस्युजहरू यङ्स्टर्सहरूसँग देखिरहेको हुन्छ। अनि त्यो कुराबाट चाहिँ अझ हामी चाहिँ हुन्छ नि त होइन रिलिफ अथवा चाहिँ आउट हुनको लागि चाहिँ अनि विभिन्न किसिमको कार्यक्रमहरू भइरहेको हुन्छ। त्यो कार्यक्रमहरूसँग जोडिने अनि त्योबाट फ्री हुने, अनि त्यो पछि फेरि फ्यामिली आउँछ, फ्यामिलीसँग कसरी होइन फेरि बिग्रेको रिलेसन्सहरू बिल्डअप गर्ने कुराहरू आउन सक्छ। अनि फेरि नेबर्सहरूसँग हुनसक्छ होइन, सराउन्डिङमा हुनसक्छ, उहाँहरूसँग पनि कसरी चाहिँ रिलेसनसिपहरू बिल्डअप गर्ने अनि यो कुराहरू अब होइन प्रोडक्टिभ ह्युमन बिङ भएर फेरि कम्युनिटीमा कसरी इनरोलमेन्ट हुन्छ भन्ने कुरालाई पनि मैले अलिकति दर्शाउन खोजिरहेको चाहिँ हो होइन। त्यो पिक्चर हेर्दाखेरि त अब हिजोको हुन्छ नि त ब्लोन मूल अल्टिट्युड खाएर एउटा ब्लोन एकदमै एक्सन्स गरेर होइन, हुन्छ नि डिजास्टर अथवा कम्युनिटीमा अनएक्सेप्टेड एक्सन्सहरू गर्दै हिँडिरहेको होइन। त्यो पछि रिकभरीमा आएर फेरि एउटा हुन्छ नि फ्रुटफुल लाइफ अनि एउटा अलिकति कम्युनिटी लेभलमा सोसियल लाइफ होइन, फ्यामिली, डटर, वाइफ अनि कसरी चाहिँ लाइफलाई चाहिँ होइन मुभ अन गर्दाखेरि होइन अब कति धेरै आउँछ क्या चुनौतीहरू, अनि तर पनि इजी टेक गरेर यसलाई कसरी अगाडि बढाउने भन्ने कुराको प्रोटेक्ट गर्न खोजिरहेको चाहिँ हो होइन। त्यही नै हो। अझ धेरै कुराहरू अझ कतिपय कन्टेन्टहरू यो त्यो भन्ने कुराहरू मैले दिन सकिरहेको चाहिँ छैन, किनकि म 10 to 5 काम गरिरहेको हुन्छु नि त। सो that मैले आफ्नो वर्किङ टाइममा चाहिँ भर्सक क्यामेरा चलाएर आएको हुँदिनँ। सो अब कि बिहानै हुन्छ होइन, बिफोर 10 हुन्छ होइन, आफ्टर 5 हुन्छ। अनि धेरै कुराहरू अब कहिलेकाहीँ इभेन्ट्सहरू भयो यताउति भयो भने त मैले होइन त्यो अलिकति म्यासेजेबल छ भने त त्यो कुराहरू मैले डेफिनेटली तपाईँहरूलाई पस्किरहेको पनि छु होइन। सो अझ आउने दिनहरूमा अझ वर्क हार्ड अनि अझ धेरै कन्टेन्टहरू अझ रियलिस्टिक कुराहरू चाहिँ होइन तपाईँहरूसँग जोड्ने बाचाको साथ यो भिडियोबाट म बिदा माग्न पनि चाहन्छु। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि विशेष विशेष ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरी लोकल केतु यहाँहरूबाट बिदा लिन चाहन्छ साथीहरू। वाइफाई जय नेपाल।